हामीले पनि ठ्याक्कै सङ्ख्या यकिनका साथ 300 चाहिँ भन्न सक्दैनौँ अहिले चाहिँ, होइन। बाहिर मिडियातिर आएको अनि जो बानेश्वरको प्रहरीमा चाहिँ 300 अराउन्डमा भन्नुभएको छ उहाँहरूले, जो अहिले उहाँ थुनामा बसिरहनु भएको छ उहाँहरूले चाहिँ 300को सङ्ख्यामा छ भनेर प्रारम्भिक रूपमा भनेको भएर 300 हो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
यकिन 300, त्योभन्दा प्लस या त्योभन्दा कम पनि हुनसक्छ। तर मुख्य विषय चाहिँ सङ्ख्या मात्रै होइन। अहिलेको मुख्य विषय भनेको चाहिँ वैदेशिक रोजगारीको काम चाहिँ कन्सल्टेन्सीले गरेको कारणले यहाँ समस्या आएको विषय चाहिँ प्रमुख विषय हो, होइन। अब वैदेशिक रोजगारीको काम गर्ने भनेको संस्थाहरू दर्ता हुन्छन् यो विभागमा र ती संस्थाहरूले मात्रै वैदेशिक रोजगारीको काम गर्न पाउँछन्। त्यो संस्थागत श्रम स्वीकृतिको सन्दर्भमा हो भने व्यक्तिगत श्रम स्वीकृतिको सन्दर्भमा व्यक्तिहरू स्वयंले यो काम गर्ने प्रबन्ध छ। अब यस्तो प्रबन्ध छ, यो कारणले चाहिँ कन्सल्टेन्सीले वैदेशिक रोजगारीको काम चाहिँ गर्नै पाउँदैन, कानुनले होइन दिँदैन। तथापि यो सबभन्दा ठुलो ठगी चाहिँ धेरैवटा, सबै कन्सल्टेन्सी खराब छन् चाहिँ म भन्दिनँ, तर हामीले भोगेको धेरै समस्या चाहिँ कन्सल्टेन्सीबाट चाहिँ ठगिएको समस्याहरूको चाहिँ उजुरी हामीसँग दिन प्रतिदिन एकदम ठुलो सङ्ख्यामा बढ्दै गएको अवस्था छ। अब ठ्याक्कै कन्सल्टेन्सी वैदेशिक रोजगारीको सन्दर्भमा हामीसँग दर्ता नहुने भएको भएर मैले त्यहाँ गएर डाइरेक्ट अनुगमन गर्न सक्ने कि नसक्ने, हस्तक्षेप हुन सक्ने कि नसक्ने यो विभागले भनेर हामी एक लेभलमा छलफलकै क्रममा छौँ। हामीले मल्टी एजेन्सिज इन्भेस्टिगेसन टिम पनि बनाउनु पर्ने हो कि, हामी शिक्षा मन्त्रालयसँग पनि कोअर्डिनेसन गर्छौँ। कन्सल्टेन्सी त पक्कै सम्बन्धित मन्त्रालय र अन्तर्गतका इकाइमा दर्ता हुन्छ होला। त्यो हुँदाखेरि चाहिँ यो वैदेशिक रोजगारीका सन्दर्भमा उहाँहरूले काम गर्न नपाउने गरी, नगर्ने गरी प्रबन्ध गर्न जरुरी देखिएको छ। हामी मात्रै होइन, यो विभाग मात्रै होइन, हाम्रो मन्त्रालय अनि शिक्षा मन्त्रालय र अन्तर्गतका निकायहरू पनि चनाखो हुनुपर्ने जस्तो देखिएको छ यो सन्दर्भमा। अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ के छ भने कोही पनि नागरिक, एकजना मात्रै नागरिक पनि यदि वैदेशिक रोजगारीको सन्दर्भमा जान चाहनुहुन्छ भने वैदेशिक रोजगारसँग सम्बन्धित तपाईँहरूको दर्ता, लाइसेन्स कति नम्बर हो, के हो भनेर मात्रै सोध्नुभयो भने, यत्रो सामाजिक सञ्जाल हेर्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले यति मात्रै सोध्नुभयो भने पनि उहाँहरू ठगिनबाट बच्नुहुन्छ। किनभने दर्ता नभएकोले वैदेशिक रोजगारीको काम गर्न पाउँदैन। पहिलो स्टेपमा त उहाँहरू बलियो हुनुभयो नि, कानुन थाहा पाएको रहेछ भनेपछि एजेन्सी कन्सल्टेन्सीहरू पनि पछाडि सर्छन्। यो सन्दर्भमा पनि अलिकति सोधिदिन अनुरोध गर्छु र हामीले आन्तरिक रूपमा छलफल गरिराखेको छौँ। यसको मोडालिटी बनिसकेको छैन कन्सल्टेन्सीको अनुसन्धानको दायरामा ल्याउने सन्दर्भमा, तर उहाँ यो चाहिँ ल्याउनु पर्ने अवस्था सिर्जना भएको छ। हामीले छलफल गरिरहेछौँ। छलफलको निष्कर्ष आइसकेपछि चाहिँ हामीले कन्सल्टेन्सीलाई कसरी अनुसन्धानको दायरामा ल्याउँछौँ भन्ने विषय चाहिँ हामी फेरि पनि प्रकाशमा पार्छौँ त्यो विषय चाहिँ।